सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। म प्रकाश पाठक। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयको कुराकानी पनि समावेश गर्छौं। आजको कार्यक्रममा आगामी 28 गतेबाट सुरु हुन गइरहेको धनगढी प्रिमियर लिग DPL क्रिकेटका बारेमा आयोजक समिति धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष शाहीसँग कुराकानी गर्नेछौं। अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न थालेको छोटो समयमै नेपाली क्रिकेट सफलता उन्मुख भएको छ। तर घरेलु संरचना र राष्ट्रिय लिग हुन नसकेपछि नेपाली क्रिकेटको विकास भने अपेक्षाकृत हुन सकेको छैन। विरलै हुने घरेलु प्रतियोगिताको भरमा राष्ट्रिय टोलीले अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्न बाध्य भएका छन्। नेपाली क्रिकेटको अभिभावकको रूपमा रहेको नेपाल क्रिकेट एसोसिएसन क्यानलाई पनि आईसीसीले निलम्बन गरेपछि घरेलु प्रतियोगिता शून्यकै अवस्थामा छ। तर पछिल्लो समय धनगढी क्रिकेट एकाडेमीले नेपाली क्रिकेटको विकासका लागि नयाँ श्रृङ्खलाको सुरुवात गरेको छ। एकाडेमीले नेपालमै पहिलो पटक अक्सनबाट खेलाडीलाई छनौट गरी प्रतियोगिता गराउन लागेको हो। यो प्रतियोगिताले घरेलु क्रिकेटको विकासमा थप टेवा पुग्ने आयोजकको अपेक्षा छ। विजेता टोलीलाई 15 लाख र उपविजेता टोलीलाई 7 लाख पुरस्कार राशि पनि घोषणा गरिएको छ। यसै प्रतियोगिताका बारेमा हामीले शाहीसँग गरेको कुराकानी कार्यक्रमको पहिलो खण्डमा। यहाँलाई स्वागत छ।
धन्यवाद।
DPL cricket सुरु गर्दै हुनुहुन्छ, तयारी कसरी अगाडि बढिराखेको छ?
तयारी हामी लगभग सकिसकेको अवस्थामा हो होइन। ग्राउन्डहरू तयार भइसक्यो, टिमहरू आउने क्रम सुरु भइसकेको छ होइन। खालि एउटा फिनिसिङ टच, एउटा भनौँ न सजावट, अन्तिम टच दिन मात्र बाँकी रहेको छ।
नेपालमा घरेलु प्रतियोगिता हुन नसकिरहेको बेला तपाईँहरूले अक्सन प्रक्रियाबाट खेलाडी छनौट गरेर प्रतियोगिता आयोजना गर्दै हुनुहुन्छ। यो प्रतियोगिताले नेपाली क्रिकेटको विकासमा कतिको टेवा पुग्छ जस्तो लाग्छ यहाँलाई?
यो एउटा नेपाली क्रिकेटको लागि एउटा ब्रेक थ्रु इभेन्ट हो। अहिले अब क्रिकेट खेललाई मात्र नभएर अन्य खेलमा पनि यसको इम्प्याक्ट छ होइन। र भनौँ न अब एउटा सहरले गरेको एउटा इनिसिएसनबाट भनौँ न यति ठुलो स्केलमा खेलाडीलाई एउटा किनबेचको एउटा अथवा अक्सनको प्रक्रिया गर्न सकिन्छ, सञ्चालन गर्न सकिन्छ भनेपछि अब इभन राज्य नै लाग्ने हो, अझ ठुल्ठुलो इन्डस्ट्रीहरू इन्भल्भ हुने हो भनेपछि त्यसले पनि भोलि करोडौँ कमाउने दिनहरू पनि नजिकै छ कि।
जस्तो नेपाली क्रिकेटको एउटा सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यान निलम्बनको अवस्थामा छ, नेपाली क्रिकेट एउटा अभिभावक विहीन अवस्थामा छ। यस्तो अवस्थामा तपाईँहरूले जुन एउटा प्रतियोगिता आयोजना गर्नुभएको छ, यसले कतिको खेलाडीमा एक्सपोजर मिल्छ जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, अब हामीले त हामी आफूलाई चाहिँ इभेन्ट अर्गनाइजर भन्दैन। अब हामीले गरिरहेको यो प्रतियोगिता इभेन्ट मात्र होइन, हामी एउटा ठुलो अभियानमा हिँडेका छौँ होइन। हामीले आफ्नो तर्फबाट राज्यलाई के कन्ट्रिब्युसन गर्न सकिन्छ, क्रिकेटलाई के कन्ट्रिब्युसन गर्न सकिन्छ र हामीले काम गरेर अन्य क्षेत्रलाई पनि कसरी प्रभाव पार्न सकिन्छ र अरूहरूलाई पनि काम गर्नलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने त्यो इम्प्याक्टको लागि काम गरेको र हामी आफूलाई इभेन्ट अर्गनाइजर भन्दा पनि इम्प्याक्ट क्रिएटर भन्छौँ होइन। र त्यसले गर्दा चाहिँ अब एउटा यो एउटा इक्जाम्पल हो, एउटा नमुना हो होइन। र सबैजना लाग्ने हो, सङ्गठनहरू, योसँग सम्बन्धित सङ्गठनहरू पनि गम्भीर रूपमा लाग्ने हो भनेपछि धेरै कुरा गर्न सकिन्छ।
जस्तो एउटा संस्थाले यतिसम्म गर्न सक्छ भने क्रिकेट अथवा नेपाली खेलकुद क्षेत्रमा जुन सङ्घ संस्थाहरू स्थापना भएका छन् सरकारी स्तरबाट, त्यसै गरी निजी क्षेत्रबाट पनि जुन सङ्घ संस्थाहरू नेपालमा रहेका छन् तिनीहरूले चाहिँ गर्न नसकिरहेको अवस्था छ। यस्तो अवस्थामा तपाईँहरूको यो प्रतियोगिताबाट उनीहरूले केही कुरा सिक्ने अवसर पाउँछन् जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
धेरै कुरा सिक्ने कुरा छ होइन। यसमा सकारात्मक रूपमा सोच यस्तो गहिरिएर हेर्ने भनेपछि यसमा सिक्ने कुरा धेरै छ होइन। र भनौँ न अब एउटा सङ्गठनहरूले एउटा गम्भीर रूपमा लाग्ने हो भनेपछि भनौँ न हामीले सङ्घमा बसेर खेलकुदमा के कन्ट्रिब्युसन गर्न सकिन्छ लाग्ने भने गर्न सकिने ठाउँहरू धेरै छ। हामीले अहिले गरेको यो प्रयास भनेको हामीले ठुलो प्रयास पनि भनेको छैन, एउटा सुरुवात हो। हामीले अब हाम्रो अगाडि ठुलो ठुलो लक्ष्य छ। हामी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि पनि काम अगाडि बढाइसकेका छौँ, अभियान सुरु गरिसकेका छौँ ड्रिम फाप्ला भनेर होइन। त्यसको लागि एउटा फुड्किलो हो। र भोलि ड्रिम फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला हामीले तयारी गरिसकेपछि त्यो भनेको हाम्रो पहिला पनि विश्वकप खेलिसकेको राष्ट्र हो होइन। बिचमा हामीले गुमाउन पुग्यौँ अवसरहरू।
फेरि अब त्यो ट्र्याकमा ल्याउनलाई एउटा हाम्रो प्रयास हो होइन। त्यसले गर्दा अब एउटा हामी एउटा यताबाट एउटा सानो समूहको इनिसिएसनमा भनौँ न यत्रो गर्न सकिन्छ भने अब जिम्मेवार निकायहरू लाग्ने भनेपछि गर्न सकिने धेरै कुरा छ र धेरै राम्रो भविष्य पनि छ।
तपाईँहरूले आयोजना गरिरहनु भएको छ धनगढी प्रिमियर लिगको नाममा, यो चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि छवि बनाउन सफल प्रतियोगिता मानिन्छ नेपालकै। यसमा चाहिँ नेपालका खेलकुदका सरकारवाला निकायहरूले कतिको सहयोग गरेका छन् तपाईँहरूलाई?
हेर्नुहोस्, अब हामीले सुरुदेखि नै काम गर्दाखेरि राज्यबाट भन्दा हामीले राज्यलाई के कन्ट्रिब्युसन गर्न सकिन्छ भनेर काम गरेका हौँ होइन। अब गर्दै जाँदाखेरि सहयोग पनि हात पनि बढ्दो रहेछ। हिजोको दिनमा अप्ठ्यारो अवस्था पनि थियो, अब आएर हामीले कसरी साथ दिन सक्छौँ र यसमा हामी पनि समर्थन जनाउन चाहन्छौँ भन्ने किसिमको प्रतिक्रिया पनि मिल्छ होइन। र अझै पनि भनौँ न त्यो 100% भइसकेको छैन। अब 50% जब सपोर्ट आउन थालेको छ भनौँ न 50% खेलकुदसँग सम्बन्धित निकायहरू समर्थन गरिरहेको छैन, अझै यसलाई 100% बनाउने प्रयासमा हामी छौँ।
जस्तो प्रतियोगिताका लागि सयौं खेलाडीहरू धनगढीमा अब पुग्छन् केही दिन पछाडि, खेलाडीहरूको बसोबास लगायत अन्य सुरक्षाको प्रबन्ध चाहिँ कसरी मिलाइरहनु भएको छ तपाईँहरूले?
हामीले अब यहाँका स्थानीय प्रशासन, यहाँका प्रहरीदेखि लिएर सम्पूर्ण सरकारवाला निकायहरूलाई सुरक्षाको लागि खबर गरेका छौँ र सँगसँगै हामीले प्राइभेट सेक्युरिटी कम्पनीलाई पनि सेक्युरिटीको लागि आबद्ध गरेका छौँ होइन। र आवासहरूको लागि पनि सबैको व्यवस्थापनहरू राम्रो भइसकेको छ र आउने क्रम पनि खेलाडीहरू आजैबाट सुरु भइसकेको छ।
यस्तै प्रकारका प्रतियोगिताहरू नेपाल बाहेक अन्य राष्ट्रहरूमा पनि हुँदैछन्। आजबाट इन्डियन प्रिमियर लिग IPL पनि सुरु हुँदैछ। त्यसमा चाहिँ भारतीय खेलाडीसँगै विदेशी खेलाडीहरूलाई पनि अनुबन्धन गरेर एउटा टिम वर्क गराएर चाहिँ प्रतियोगिता गराइन्छ। त्यस्तो प्रकारको प्रतियोगिताहरू नेपालमा गर्न सकिन्छ कि सकिँदैन र तपाईँहरूको आगामी दिनहरूमा त्यस्तो गराउने परिकल्पना छ कि छैन?
हेर्नु, हामीले सपना ठुलो देख्नुपर्छ। जब हामी ठुलो सपना देख्छौँ त्यही प्रकारको हाम्रो एक्सन अथवा हामीले त्यही अनुसारको एक्सन प्लान बनाउँछौँ होइन। र नसकिने कुरा संसारमा केही पनि छैन। हेर्नुहोस्, हामीले सोच बनाउनुपर्छ। हामीले भनौँ न अहिले एक किसिमको धेरै कुराहरू अहिले प्रयोगमा हामीले ल्याइसकेका छौँ। हामीले प्रत्येक संस्करणमा केही न केही नयाँ नयाँ प्रयोग गर्नुपर्छ भनेर लागेका छौँ र भोलिको संस्करणमा हामीले पनि अब विदेशी खेलाडीहरूलाई कसरी भित्राउने भन्ने त्यो अब हाम्रो टिम ओनरहरू बिचमा, टिमहरू बिचमा हाम्रो चर्चा भइसकेको छ होइन। त्यसरी होम एन्ड अवेमा कसरी गराउने भोलिको दिनमा, त्यसले होम एन्ड अवे गर्दाखेरि त्यसले एक किसिमको पूर्वाधार निर्माणमा पनि एक किसिमको सकारात्मक दबाब क्रिएट गर्छ होइन। त्यसले गर्दा हामी ठुलो लक्ष्य लिएर अगाडि बढेका छौँ। रङ्गशाला हुँदै विश्वकपसम्मको हाम्रो सपना छ होइन। त्यसले गर्दा ठुलो सोच बनायो भने ठुलो कुरा नै उपलब्धि हुने हो।
जस्तो हामी सँगै अन्तर्राष्ट्रिय क्रिकेट खेलेका राष्ट्रहरू अहिले अन्तर्राष्ट्रिय एक्सपोजर अथवा घरेलु प्रतियोगिताहरू पनि जुन स्तरका हुन्छन् त्यो स्तरमा उनीहरू सङ्घर्ष गर्दै अहिले धेरै माथि पुगेका उदाहरण छन्। जस्तै आयरल्यान्ड, अफगानिस्तान, हङकङहरू नेपालसँगै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेका राष्ट्रहरू धेरै माथि पुगेका छन्। तर नेपालको क्रिकेटको अपेक्षाकृत एउटा विकास हुन नसकेको कारण चाहिँ तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, अब धेरै कुरामा देशको पोलिटिकल स्टेबिलिटीले नै फरक पर्छ होइन। पोलिटिकल स्टेबिलिटी जरुरी छ किन त्यसले सबै कुरामा इम्प्याक्ट पार्ने हो होइन। हामीले सबै कुरालाई भनौँ न र खेलकुदमा अथवा जस्तै यो क्रिकेट जस्तो खेल जसले नेपाललाई नेक्स्ट लेभलमा पुर्याउन सक्छ आर्थिक रूपमा, सामाजिक रूपमा होइन, यसको पहिचानको हरेक पक्षमा भनौँ न यसको इम्प्याक्ट ठुलो छ। यस्तो सेक्टरहरूमा पोलिटिकल हस्तक्षेपहरू हुनु हुँदैन अथवा पोलिटिकल देशको कुनै पनि सिनारीले यस्तो कुराहरूलाई टच गर्नु हुँदैन होइन। त्यसले गर्दा त्यो कुरामा हामी ध्यान दिएर लाग्ने भनेपछि हामीले धेरै ठुलो एचिभ गर्न सक्छौँ। हाम्रो एकदम ठुलो सुन्दर भविष्य छ।
तपाईँहरूले यसभन्दा अगाडि पनि प्रतियोगिता सञ्चालन गर्नु भएको थियो, अलिकति योभन्दा कम पुरस्कार राशि थियो र अहिले जुन एउटा तपाईँहरूले फड्को मार्नु भएको छ, यसरी अब यो प्रतियोगिताको निरन्तरतालाई कसरी कार्यान्वयनमा लैजानुहुन्छ यहाँहरूले आगामी वर्षहरूमा पनि?
हेर्नुहोस्, अब धेरै हामीले प्रयोग गर्दै जाने हो होइन। अझै गर्न सकिने ठाउँहरू धेरै छन्, यो सुरुवात हो होइन। मैले अघि भनेको थिएँ, हामीले होम एन्ड अवेको प्रयास गर्नुपर्छ, भोलि गएर डे एन्ड नाइटको गेम गराउने टार्गेट लिनुपर्छ होइन। यी सबै प्रयोगहरू हामीले भोलिको दिनमा गर्ने नै छौँ होइन। र भनौँ न अल्टिमेट गोल हामीहरूको भनेको अन्तर्राष्ट्रिय रङ्गशाला हो र विश्वकप हो होइन। त्यहाँ पुग्नलाई हामीले गर्नुपर्ने काम धेरै छ। यसलाई क्रिकेटलाई एउटा कल्चरको रूपमा, एउटा सांस्कृतिक रूपमा, एउटा भनौँ न एउटा धर्मको रूपमा हामीले एउटा यसलाई अगाडि बढाउने हो होइन। र यसलाई यसको उचित व्यवस्थापन सबै पक्षबाट हुने हो भनेपछि भनौँ न जस्तै तपाईँले अघि भन्नुभयो अफगानिस्तान जस्तो देशहरू छोटो समयमा माथि पुग्यो भने हामीलाई त त्यति समय पनि लाग्दैन कि, किनभने हामीसँग क्रिकेटको क्रेज र सानै बच्चादेखि भनौँ न बच्चाहरूमा एउटा क्रिकेटको क्रेज छ होइन। त्यसलाई उचित व्यवस्थापन गर्ने हो भनेपछि भनौँ न एउटा यस्तो खेल हो क्रिकेट जसले नेपाललाई धेरै माथि बढाइदिन्छ। हामीले धेरै कुरा गर्नै पर्दैन। एउटा यो खेललाई मात्र हामीले व्यवस्थापन गर्ने भनेपछि अन्य सेक्टरमा पनि यसको सकारात्मक पक्ष असर पर्छ।
नेपालमा नेपाली क्रिकेट खेलाडी र दर्शकको कमी छैन। खेलाडीहरू पनि एउटा ऊर्जाशील खेलाडीहरू उत्पादन भइरहेका छन् र दर्शकहरू जुनसुकै प्रतियोगितामा पनि हजारौंको संख्यामा क्रिकेट हेर्नका लागि मैदानमा पुग्ने गरेको हामीले यसभन्दा अगाडिका प्रतियोगिताहरूमा पनि देखेका छौँ। अब पूर्वाधारको विकासमा अलिकति सरकार, राज्य पक्ष, सरकारवालाहरू निकै पछाडि परेका छन्। यस्तो अवस्थामा तपाईँहरू जस्तो क्रिकेटलाई माया गर्ने मानिसले चाहिँ भौतिक पूर्वाधार निर्माणमा चाहिँ कतिको सहयोग पुर्याउन सक्छु जस्तो लाग्छ? कसरी सहयोग पुर्याउनुहुन्छ तपाईँहरू?
हेर्नुहोस्, एकदम सजिलो छ। हेर्नुहोस् होइन, एउटा पूर्वाधार, एउटा क्रिकेटको पूर्वाधार निर्माण गर्नु भनेको धेरै ठुलो कुरै नै होइन होइन। हामीसँग सबै स्रोत साधन हाम्रै देशमा छ, हामीसँग जनशक्ति छ, हामीसँग बालुवा छ, हामीसँग सिमेन्ट छ, हामीसँग इँटा छ, सबै यहीँ उत्पादन हुन्छ होइन। र भनौँ न 200-300 करोड, 300-400 करोड यो बजेटहरूमा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाहरू तयार गर्न सकिन्छ होइन। र एउटा राज्यलाई ट्रान्सफर्म गर्न सक्ने जुन यो क्रिकेटमा शक्ति छ नि, त्यसलाई हेर्ने हो, त्यो रिजल्टलाई हेर्ने हो भनेपछि हाम्रो 200-300 करोडको लगानी ठुलो कुरा होइन होइन। र सरकारले मात्र गर्नुपर्छ भन्ने जरुरी छैन। त्यसमा अब निजी सेक्टरलाई लगानी गर्ने वातावरण हामीले बनाइदिने हो, किनभने त्यो कन्ट्रोल पनि त्यही किसिमको हुन्छ निजी सेक्टरको लगानी भएपछि। त्यसैले अब पिपिपी मोडेलहरू खेलकुद पूर्वाधारमा प्रयोग हुनुपर्छ र त्यसमा चाहिँ भनौँ न पब्लिकलाई पनि सेयर दिन सकिने, प्राइभेट सेक्टरलाई पनि सेयर दिन सकिने त्यो अवधारणामा जानुपर्छ हामी।
हवस् त सुभाषजी, यहाँले समय दिनुभयो। प्रतियोगिता सफलताको शुभकामना सँगै तपाईँहरूको जुन लक्ष्य छ त्यो पनि सफल होस्, हामी कामना गर्छौँ।
धन्यवाद हजुर।
उनी थिए नेपालमै सर्वाधिक पुरस्कार राशिको क्रिकेट प्रतियोगिता धनगढी प्रिमियर लिग क्रिकेटको आयोजक धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष शाही। अर्को साता सुरु हुने प्रतियोगिताको तयारी तथा नेपाली क्रिकेटको बारेमा हामीसँग कुराकानी गर्नुहुँदै कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका साताभरका केही मुख्य हाइलाइट सहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ यति बेला रेडियो कान्तिपुरको न्यूज डेस्कको प्रस्तुति खेलकुद इन्द्रेणी सुनिरहनु भएको छ। अब पालो साताभरका मुख्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद प्रसंगको।
सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्ने क्रममा भएको बलमिच्याएपछि सतहमा आएको ओलम्पिक विवाद लम्बिने संकेत देखिएको छ। स्थानीय प्रशासनको सहयोगमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त कमिटिलाई बाहिर निकाल्दै नेपाल ओलम्पिक कमिटिको भवनमा प्रवेश गरेको रुक्म शमशेर राणा पक्षले आफू नै आधिकारिक कमिटी भएको अडान दोहोर्याएको छ। ललितपुरको सातोबाटो स्थित ओलम्पिक कमिटिको भवनमा यसै साता पत्रकार सम्मेलन गर्दै राणा पक्षले लामो समयको संघर्षपछि सरकार र अदालतको सहयोगमा आफूहरूले न्याय पाएको जिकिर गरेको छ। कार्यवाहक अध्यक्ष किशोर बहादुर सिंहले 7 वर्षपछि ओलम्पिक कमिटी भवनमा प्रवेश गर्नुलाई सफलता भन्दै अब अन्तर्राष्ट्रिय मान्यताका लागि पहल गर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिको आधिकारिकताको पत्र सार्वजनिक गरेका जीवनराम श्रेष्ठ पक्षको वैधानिक हैसियत नभएको दावी गर्दै राणा पक्षले किर्ते काम गरेर श्रेष्ठ पक्षले राष्ट्रिय र अन्तर्राष्ट्रिय समर्थनको रटान लगाएको आरोप लगाएको छ। गत शुक्रबार पत्रकार सम्मेलन गर्दै जीवनराम श्रेष्ठ पक्षले अन्तर्राष्ट्रिय मान्यता आफूलाई प्राप्त रहेको भन्दै सरकारवाला निकायको ध्यानाकर्षण गराएको थियो। अदालत र अन्तर्राष्ट्रिय मान्यताको आडमा राजनैतिक र व्यक्तिगत टकराव जोडिएपछि नेपाल ओलम्पिक कमिटिको आधिकारिकताको विवाद थप लम्बिने संकेत देखिएको हो।
यसैबीच राजनीतिक आडमा व्यक्तिगत स्वार्थका लागि ओलम्पिक कमिटिलाई प्रयोग गर्दा विवाद समाधान गर्न नसकिएको खेलकुद मन्त्री दलजित श्रीपाइलीले बताउनु भएको छ। अदालतबाट मान्यता प्राप्त रुक्मा शमशेर राणा पक्षले स्थानीय प्रशासनको आडमा ललितपुरको साधुबाटोमा रहेको ओलम्पिक भवनमा प्रवेश गरेपछि नेपाली खेलकुदको क्यान्सर मानिने ओलम्पिक विवाद पुनः उत्कर्षमा पुगेको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै मन्त्री श्रीपाइलीले नेपाल ओलम्पिक कमिटिका दुवै पक्ष विवाद समाधानका लागि इमान्दार नदेखिएकाले समस्या समाधानमा जटिलता उत्पन्न भएको बताउनुभयो। श्रीपाइलीले भन्नुभयो, वार्ता र संवादमा बस्दा सकारात्मक कुरा गर्ने तर बाहिर निस्किएपछि व्यक्तिगत र राजनीतिक स्वार्थ प्रेरित तरिकाले अघि बढ्ने काम भएको छ। अन्तर्राष्ट्रिय मान्यता प्राप्त श्रेष्ठ पक्ष एमालेका नेता हुन् भने राणा पक्षमा कंग्रेस निकट पदाधिकारीको बाहुल्यता रहेको छ। अदालतबाट मान्यता प्राप्त राणा पक्षले ओलम्पिक भवनमा प्रवेश गर्न खोजेपछि सिर्जना भएको विवाद समाधानका लागि खेलकुद मन्त्री श्रीपाइलीले दुवै पक्षसँग छलफल गर्नुभएको थियो। दुवै पक्षले समस्या समाधानमा इच्छा नदेखाएपछि ओलम्पिक विवाद पुनः बिउतिएको हो।
युवा तथा खेलकुद मन्त्रालयले सातौं राष्ट्रिय खेलमा सहभागी हुने क्रममा दुर्घटनामा परी निधन भएका खेलाड़ी तथा कर्मचारीका परिवारलाई आर्थिक सहयोग प्रदान गरेको छ। मन्त्री परिषदले गत पुसमा सम्पन्न राष्ट्रिय खेलमा सहभागी हुने क्रममा दुर्घटनामा परी निधन भएका र घाइते परिवारलाई जनही 10 लाख रूपियाँ सहयोग गर्ने निर्णय गरेको छ। खेलकुद मन्त्री दलजित श्रीपाईले र सचिव महेश दाहालले सिंहदरबार स्थित मन्त्रालयमा सो रकम प्रदान गर्नुभएको हो। निधन हुनेमा कालीकोट जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख कर्णबहादुर खड्का र बाँकेका फुटबल प्रशिक्षक वासुदेव भट्टराई छन्।
Sagarmatha cement Dhangadhi premier league DPL अगाडि नेपाल 11 र धनगढ़ी 11 बीच हुने च्यारिटी खेलका लागि खेलाड़ी घोषणा गरिएको छ। चैत 28मा प्रतियोगिता शुरू हुनेछ। त्यसको एक दिन अगाडि च्यारिटी खेल खेल्न लागि हो। नेपाल 11 को नेतृत्व पारस खड्काले गर्नेछन् भने धनगढ़ी पदम केसीको कप्तानीमा उत्रनेछ। नेपाली राष्ट्रिय टीमका कप्तान पारसले धनगढ़ीबाट पुनरागमन गर्न लागेका हुन्। अस्वस्थताका कारण उनले विश्व क्रिकेट लीग च्याम्पियनशीपमा केन्या र अघिल्लो साता बंगलादेशमा सम्पन्न एसएससी इमर्जिङ टिम्स कप खेल्न सकेका थिएनन्। डीपीएलको पहिलो खेलमा सोमबार सीवाईसी अत्तरिया र काठमाडौँ गोल्डेन्स बीच प्रतिस्पर्धा हुनेछ। वैशाख 9 गतेसम्म हुने डीपीएलमा अत्तरिया काठमाडौँ गोल्डेन्स सहित Rupandehi Challengers, Kanchanpur Iconic, Biratnagar Kings र धनगढ़ी टीम चौराहाले प्रतिस्पर्धा गर्नेछन्। सबै खेल धनगढ़ी स्थित अञ्चल प्रहरी कार्यालयको मैदानमा हुनेछ।
नेपाल भलिबल संघले आफ्नो 40 वर्षको इतिहासमा सबैभन्दा ठूलो प्रायोजक पाएको छ। भलिबल संघले आयोजना गर्न लागेको तेस्रो राष्ट्रिय महिला तथा पुरूष क्लब लीग भलिबल प्रतियोगितालाई राष्ट्रिय वाणिज्य बैंकले 10 लाख रूपियाँ प्रायोजन गरेको छ। प्रत्येक वर्ष 10 लाख रूपियाँको हिसाबले भलिबल संघ र वाणिज्य बैंक बीच 2 वर्ष प्रतियोगिता सञ्चालन गर्ने विषयमा आइतबार सम्झौता भएको थियो। सम्झौतामा भलिबल संघका अध्यक्ष मनोरञ्जन रमन शर्मा र वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले हस्ताक्षर गर्नुभयो। जस अनुसार प्रतियोगिताको नाम अगाडि वाणिज्य बैंकको नाम जोडिनेछ। वाणिज्य बैंकसँगको सम्झौतापछि शर्माले इतिहास रचेको दिन भएको बताउनुभयो। त्यस्तै संघका महासचिव जितेन्द्र बहादुर चन्दले ठूलो प्रायोजकको आगमनपछि नेपाली भलिबलमा नयाँ अध्याय थपिएको र भलिबलको अरू प्रतियोगिताका लागि पनि अन्य प्रायोजकको ढोका खुलेको बताउनुभयो। यसअघि भलिबलको सबैभन्दा ठूलो प्रायोजक 7 लाख रूपियाँको थियो।
World cricket league championship cricket अन्तर्गत आफ्नो नवौं खेलमा पपुवा न्यूगिनी युएईसँग 82 रनले पराजित भएको छ। अबुधाबी स्थित अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा 293 रनको लक्ष्य पछ्याएको पीएनजी 15 बल अगावै 210 रनमा समेटियो। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको युएईले निर्धारित ओभरमा 5 विकेट गुमाएर 292 रनको उच्च योगफल तयार पारेको थियो। पछिल्लो जितसँग युएई अंक तालिकाको सातौं स्थानमा उक्लिएको छ। पीएनजीको हारले तालिकाको तल्लो क्रममा रहेको राष्ट्रलाई फाइदा पुगेको छ। नेपाल समेत सहभागी च्याम्पियनशीपमा शीर्ष 4 टोली आसन्न एक दिवसीय विश्वकप छनौटका लागि खेल्न पाउनेछन्।
सन् 2026 को विश्वकप फुटबलमा 48 टीम सहभागी गर्ने निर्णय गरेको फिफाले अन्तिम दुई टोलीको टुङ्गो 6 देशबीचको प्लेअफ खेलबाट लगाउने भएको छ। युरोपियन राष्ट्रबाट 16 टीमलाई सीधै प्रतियोगितामा समावेश गर्ने तयारी गरेको फिफाले प्रतियोगितामा सहभागी हुने अन्य महादेशलाई उपलब्ध गराउने कोटाका विषयमा छलफल अघि बढ़ाएको छ। फिफाका सदस्य राष्ट्रले गत जनवरीमा विश्वकप फुटबलमा सहभागी हुने देशको संख्या बढ़ाएर 32बाट 48 पुर्याउने निर्णय गरेको थियो। नयाँ संरचना अनुसार 6 महादेशबाट एक टीम बढ्ने निश्चित भएको छ। आयोजक देशले सीधै प्रतियोगितामा सहभागिता जनाउने भए पनि अन्य महादेशबाट कोटाका आधारमा छनौट हुनेछन्। नयाँ संरचना अनुसार गरिएको प्रस्तावमा अफ्रिकी महादेशबाट 9, एसियाबाट 8, युरोपबाट 16, उत्तर मध्य र क्यारेबियनबाट 6, ओसियानबाट 1 र दक्षिण अमेरिकाबाट 6 राष्ट्रले सहभागिता जनाउनेछन्।
ज्लाटन इब्राहिमोभिचले इन्जुरी समयमा गरेको गोलको मद्दतले म्यान्चेस्टर युनाइटेडले प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा एभर्टनसँग 1-1 गोलको बराबरी खेलेको छ। घरेलु मैदान ओल्ड ट्राफोर्डमा हार नजिक पुगेको म्यान्युले इब्राहिमोभिचको गोलसँगै अंक खोज्न सफल भयो। बराबरीपछि म्यान युनाइटेडको अर्को सिजन च्याम्पियन्स लीगमा छनौट हुने सम्भावना पातलिएको छ भने एभर्टनले तालिकामा स्थान सुधार गर्ने मौका गुमाएको छ। पछिल्ला 20 खेलमा पराजित रहे पनि म्यान युनाइटेड 29 खेलबाट 54 अंक जोड्दै पाँचौं स्थानमा रहेको छ। अंक बाँड्न परेपछि एभर्टन तालिकाको छैटौं स्थानमा उक्लने मौका गुमाएको छ। त्यस्तै लगातार पाँचौं जित निकाल्ने क्रममा डिफेन्डिङ च्याम्पियन लेस्टर सिटीले सन्डरल्यान्डलाई 2-0 गोल अन्तरले पराजित गर्यो। अन्य खेलमा बर्नलीले स्टक सिटीलाई 1-0ले हराउँदा वाटफोर्डले वेस्ट ब्रोमलाई 2-0ले पाखा लगायो।
हवस् त, यिनै प्रसंगसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सबै सहकर्मी सहित म प्रकाश पाठक पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।